हेलो हेलो साथीहरू, नमस्ते अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु। अनि लङ टाइम पछि फेरि पनि तपाईहरुको माझमा जोडिएको छु। सबैजनाले हेरी माया गरिदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। र म कहाँ हिँडेको छु त फुल भिडियो हेर्नुहोला, थाहा पाउनुहुनेछ है त साथीहरूलाई।
कागती देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ विकासे कागती है। ओइ के हो र यो? आमामा देख्न सक्नुहुन्छ गाइजहरू, अडिङ्गाल घरमा पालेको है। आमामा यसले टोक्दैन? फर्स्ट टाइम मैले यसरी देखेको घरमा पालेको। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुन्तलाहरू, यहाँ चाहिँ टन्नै रहेछ। म फर्स्ट टाइम आएको के यता, अनि त्यही भएर क्याप्चर गर्न मन लाग्यो। देख्न सक्नुहुन्छ यो चाहिँ मौसम खुर्सानीहरू सबै रहेछ त यता त। कति राम्रो राम्रो सुन्तला अरे माथिपट्टि के। ओहो, यो पारीकोलाई के भन्छ? ढापुङ मुसुङ होइन? हामी त दिदीलाई भेटाएर दिदीसँगै हिँडेको के, यो बाटो थाहा नै थिएन। अनि फर्स्ट टाइम यो बाटो हिँड्दैछु, छिटो पुगिन्छ भनेर। अनि त्यता हो मेला लागेको चाहिँ यता रहेछ। अनि त्यहाँ घाम छ, यता चाहिँ घाम बुढिसकेको अवस्था देख्न सक्नुहुन्छ साथीहरू। सरस्वतीमा ए यहाँ रोडमा पो आइदो रहेछ छिटो होइन। म चाहिँ दुई बहिनी छोरी हुन् मेरो। हामीलाई देखेर क्या भुएको? अबे अबे भारी पुग्यो। अनि यति मसिनो घाँस काटेर कति बेला पुऱ्याउँछौ तिमीहरूले? हो र? ल हिँड्नु, सबै केराती केराती छन् त यता त। कुकुर अबि हान्छ अबि, यहाँ सबै एउटै क्या होइन नानीहरू, ल्याइदिनुपर्छ त। जे होस् यहाँबाट नजिकै देखिँदो रहेछ होइन। म त थुप्रैचोटि पो आएँ त दिदी, उहीँ पर घरसम्मका। जता हेरे सुन्तला, जता हेरे सुन्तलै, कति खान्छौ सुन्तला अदर गर भन्ने कि। लाउ छोरी, आऊ आऊ यता आऊ सिधा। सानो पुन्टी, हाई हाई, ल हिँड्नु। लाउनु मेरो छोरी अगाडि छिनौ, सानी छोरी, ठुली छोरी। अनि देख्न सक्नुहुन्छ यता त नयाँ नयाँ के के हुन् देख्दैछु त म त हौ, दामी जे होस् होइन। बजार यस सिस्टममा बनाउनु भएको रहेछ, दामी छ। ल त साथीहरू, म चाहिँ उतै पुगेर देखाउनेछु, अहिले भने रोकेँ है त। सिस्नोलाई के यो है फुल नै खान्छन् होइन? अब त खान्नन् होला। ए अझै नि खान्छन्? हाम्रो त खाने भए पो दिदी। सिस्नो छोड्दैनन् उनीहरू, गयो भने त बाँकी राख्दै राख्दैनन् फेरि।
लरेनी के लरेनी यो थाहा पाउनु भएको थिएन र? दामी छ घर। दशैं लाग्यो, फुलहरू कति राम्रो। ल आउनु आउनु छिटो आउनु। यो कस्तो बलियो हुन्छ होला होइन? पानी आउँदा त कमल हुने रहेछ त। ल आउनु आउनु, कस्तो दामी के। जस गाउँघरमा बस्यो नि पक्का पक्की होइन, बजारे सिस्टम गरेर बसेको। ल आउनु, कहिले आउनु हाम्रो यस्तो दिन नि परै। ए गाह्रो छ। कहाँ त कजली गइरहेको कुरा गर्नुहुन्छ र? म त यहीँ टिकारामको घर हो कि। म त्यहीँ बस्छु त।
यो खाटो मलाई पहिला त उता बस्छु जस्तो लाग्थ्यो। को रे बस्ने
उहाँ मेरो माइली जेठानी
जेठी त्यही उसकोमा रेखा रहेछ
देख्न सक्नुहुन्छ गाइसहरू। गैया हो कि डानो र यो डानो होइन, गैया नि यस्तै हो नि कि होइन सेम। कहाँ पुग्ने हो? कहाँ कहाँ पुगिन्छ कान्छो? बेनी पुगिन्छ? आया के त्यसले हँसाउनु नि यहाँ थिएँ। ल हिँड हिँड। ल दिदी कता हो त नि यस्तो? आज उतैको बास होला जस्तो छ है। राख्नुहुन्छ पक्का? होइन यो चौतारा कान्छीले छेप्न लगाएको हो। आबै आबै दशैं लाग्यो।
कहाँ छ र त्यो बुवा मुसा भन्नु नि होइन, भोग्ला भन्नु नि होइन।
अगलु
लको हाम्रो कति जति ल्याउनु
अबै मुख्य गराएको यच्चो अझै डल्लो त।
टुक्रै भयो, पानी पनि बाटोमा राखेको। अब बाटोमा बाटोमा ल्याइदिने भनेको हो, फेरि लिन आउने बेला नि फेरि त्यो हेरकसबाट अब एउटा उति भङ्को ल्याउन पऱ्यो, त्यो सिलिन्डर त ल्याउन पऱ्यो, पैसा बनाउनु पऱ्यो।
पैसा, मैले पैसा पाएँ साथीहरू।
अनि फेरि भर्न आएको
त्यो
अनि त्यो त अन्त फेरि 20,000 हालेर ल्याइयो।
भएर कता कान्छी कता? यता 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 आउनु, घर जाने। आऊ ल आऊ।
ए
सक्यौ? छेपेर सक्यौ? ल आऊ सानी आऊ। ल जानुस्, बाई बाई बाई। ल हामी चाहिँ लागेको है यहाँबाट, बाटैमा भेट्नु भयौँ। अनि आछ्या के गरेको र त्यो कपडा? ल ल ल हिँड्नु। ल साथीहरू भिडियो चाहिँ हेर्दै गर्नु होला है। कमिङ के रे छोरी तिम्रो इङ्ग्लिस भन त। कमिङ 10 रुपियाँ रे। ल हेर छोरीको अच्छा छ नि होइन इङ्ग्लिस चाहिँ। ल हिँड्नु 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 हिँड्नु, ल छिटो हिँड्नु। छि फोहोर गर्ने होइन कि। हे ल है त साथीहरू, हामी चाहिँ अघि आउने बेलामा तल्लो बाटो आएको थियौँ। अहिले जाने बेलामा चाहिँ उपल्लो बाटो जानुपर्ने हुन्छ, किनकि मैले त्यहाँबाट चुनाहरू लगेर जाने भनेको छु, कलरहरू लगेर जाने भनेको छु। अनि उपल्लो बाटो जानुपर्ने हुन्छ। सो भिडियो चाहिँ फुल वाच गर्नुहोला, हेर्दै गर्नुहोला भन्न चाहन्छु है त साथीहरू। अहिले भने यहीँ रोकेँ। उहाँको पारा चाहिँ यस्तो रहेको छ। अघि आएको यहीँ यहाँ काट्दै थिए नानीहरूले, अहिले भने उता पुगेको रहेछ। किसको बुट्टा हो यो चाहिँ? ठुलो रहेछ। वाह, सिस्नो। ल गाइजहरू, यो चाहिँ सिस्नो यहाँ रहेको छ, आउनु होला है खाना। भारी पुग्यो नानी? पुग्यो भारी? पुगे छैन? छैन। तिमीहरूले नि काट्नु पर्दैन दिदीसँग आँसी ल्याएर? तिमीहरूले नि काट्नु पर्दैन। म पर गएको। तिम्रो नाम के हो? उर्वशी हो। तिम्रो नि? तिम्रो के हो कान्छा? नियन हो। ल बस है, बाई बाई। म चाहिँ बच्चाहरूलाई देखाएको कि सानो सानो नानी बाबुहरूले चाहिँ घाँस काट्ने। हाम्रो यत्रै भएर पनि केही गर्न सक्दैनन्, मुख लगाउँछन्, ऊ चुइकम फुला पार्ने हिँड्ने काम त्यही छ यिनको चाहिँ। अब म चाहिँ उतै गएर देखाउने सो हेर्दै गर्नु होला है त। सो गाइस, म चाहिँ तपाईँहरूलाई के देखाउँदैछु हेर्नु है त। ध्यान टड्याङ, वाउ, सो नाइस। अनि यो चाहिँ सुन्तलाको बगैँचा होइन, सुन्तला बारी भन्छ। अनि यति राम्रो के, पारी चाहिँ घाम लागेको छ, त्यो डाँडामा पुगेको छ, यता चाहिँ घाम लागेको छैन कि, अस्ताइसक्यो नि त। यति राम्रो देखेको छ कि। अनि बाटोमा राम्रो यस्तो भ्यूहरू देख्यो भने मैले क्याप्चर गरिहाल्छु कि। अनि ल त साथीहरू, हिँड्दैछु बच्चाहरूसँग, कुन बेला पुग्ने भन्ने थाहा नै छैन। ल हिँड्नु हिँड्नु,
मान्छे पनि कहाँ लिनु अब
घुम्न आएको, घुम्न
होइन, यो घुम्न घुम्न होइन,
के गर्न आएको त?
बाटो बाटो लडेर आएको।
बाटो लड्यो नि, बाटो लड्यो नि। ओहो नि हो र। हामी चाहिँ यो बाटो आएको, अब चाहिँ यो बाटो जानुपर्ने हुन्छ। ल यता यता सानी, यता यता, यो बाटो जानुपर्ने हुन्छ। सो बेलुकाको चाहिँ कति बज्यो भन्दाखेरि 5 बजेर 2 मिनट गएको छ होइन
यही हो हाम्रो मम्मी स्कुल।
हो र। अनि हामी चाहिँ हिँड्दैछौँ, रात पनि परिसक्यो, कुन बेला सामानहरू किन्ने अनि जाने हो थाहा छैन। आज चाहिँ परमेश्वरको महिमा थियो नि त, अनि महिमा गरेर आउँदाखेरि हल्का ढिला भयो, अनि खाजाहरू बनाइवरी खायौँ। अनि यो चाहिँ हाम्रो छोरीहरूको स्कुल। अनि दशैं पनि आयो।
मम्मी घन्टी बज्यो भनेपछि खाजा खाएर यहीँ खाने।
दशैं आएको कसरी थाहा हुन्छ भन्दा साथीहरू, धानहरू झुल्ने, बालाहरू फुल्ने
मम्मी घन्टी बज्यो भनेपछि खाजा खाने अनि यहीँ आउने।
गर्छ नि त। अनि दशैं आएको महसुस हुन्छ कि, देख्न सक्नुहुन्छ यति दामी छ होइन। सो गाइजहरू, एकदम नानी पुगेको छु नि त, धेरै गाह्रो भएको छ। मैले चाहिँ आफ्नो फेस नदेखाइ म ब्याकग्राउन्डको सिनहरू चाहिँ देखाइरहेको छु, हजुरहरू पनि इन्जोय गर्न सक्नुहुन्छ है त, हेर्दै गर्नु होला।
दिनुभयो मलाई
अनि देख्न सक्नुहुन्छ खुर्सानी,
मेरो घर।
यो चाहिँ बेसार, यो चाहिँ फुल छ। वाउ, क्युट हाउस। अनि फुल, वाउ।
मम्मी हामी यही बाटो जाने हो।
मैले चाहिँ क्यामेरा खासै राम्रो छैन कि साथीहरू, मेरो चाहिँ, अनि
हाम्रो स्कुल आयो भन्नु मम्मी आउँदैछु।
जस्तै भए पनि तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। म चाहिँ लाउडमा बोलेको छैन, हल्का भिडियो बनाउँदै हिँड्दै गर्न पनि आफूलाई। अब हामीले किन्नुपर्ने सामान चाहिँ यहाँ अङ्कलकोमा हो साथीहरू, देख्न सक्नुहुन्छ। गोरुहरूले घाँस खाँदैछन्। यता चाहिँ हामी चाहिँ यहाँ अङ्कलकोमा आइभ्याइसक्यो, सामानहरू निकालेर ल्याएर पनि। यसमा चाहिँ कलरहरू छ। अनि चाहिँ अङ्कलको घर आएको।
हेलो गाइस, मेरो ब्याग है।
अनि हाम्रो चाहिँ आज के भन्छ अरे झारी सफाइ, दसैँको झारा लगाएको छौँ है हामी चाहिँ यता।
केटी पट्टी हुन्छ कि भनेर केटाहरू
यता बस्नु भएको छ काली बहिनी चाहिँ 7जना मात्रै। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ आज झारी सफाइ हुँदैछ, दसैँको सरसफाइ। अनि
हेलो बनाइदिनु न।
बनाएन बनाए
कसरी बनाउँछ नि, बनेन के?
उल्टे भयो। उहाँ बाबुलाई दे. अबे के गरेको र? ए उहाँ बाबु थिएछ
धुलो र
खन्दाखेरि ढुल्नु र के उड्छ त? ल पालै पालो खन्ने है। छिर्छ होला के? छिएन त होइन, छिएन त
घाँटी काट्नु पऱ्यो
बुढो है, यति खार्ने होला होइन।
यस्तो भइछ क्या निकाल्दाखेरि हेरेको, त्यो बोरा निकाल्दाखेरि हेरेको यस्तो
वाह लरामाथि गर्छौ तिमी रे। के यही खन्ने हो मामा?
नखिच।
काम गरेकोलाई देखाउन पर्यो नि यहाँ जनताले। हाम्रो गाउँठाउँमा यस्तो यस्तो छन्,
पागल
यस्तो यस्तो छन्।
माइती भनेर त
मलाई घरि हान्न आउँछन्, घरि के गर्छन् यिनले। डिसिप्लिन छैन गरिदिने के हुँ फेरि।
नजा कि माथि ओइ
ए त्यो हाम्रो सातजना सात घरको मात्र 1 2 3 4 5 मसँग, अनि 6 7 जना, ए नानीसँग 8, अनि त्योसँग 9। ओ छोरी नजाऊ न माथि, लोटिन्छ। ल देऊ देऊ बाबु, म खन्छु अब।
तर नानी बेल्चा लिएर आजा त जा।
पर्दैन हातले सरसर यो कोहीले खन्ने
यताले फाल्छन् क्या हामीले
बिचरा।
मामा
ल हेर के बोल्छन् बोल्छन् के रातिरी। सफाइ हाम्रो चाहिँ यति देखियो काम, यति हो हामीले गरेको भन्ने छ है नि। रोड खने जस्तै देखियो है। ए केरातीहरू कामभन्दा बढी मुख चलाइछन्। हेर त, मैले भन्न बित्तिकै फर्काइहाल्यो कि फेरि शब्द त। के रे हेर पनि त्यहाँ अगाडि कस्ती गरिसे।
ल है त साथीहरू, म चाहिँ हिजो भिडियो रात परेको कारणले चाहिँ घर आउन पाएन। अनि आज चाहिँ यो चाहिँ नेक्स्ट दिन हो। अनि मैले चाहिँ कलर लगाउँदैछु आज चाहिँ। अनि पानी पनि रेडी गराइसकेँ। अब भने लगाएर अनि फाइनली तपाईहरुलाई चाहिँ पुरा लगाइसकेपछि देखाउने छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। ल
हेलो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरूलाई शर्मिला अफिसियल युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला मेबी होइन। म पनि ठिकठाकै छु भन्नुपर्छ। म चाहिँ 3 दिन बादमा चाहिँ म घरहरू सब सरसफाइ गरेर पनि भ्याइसकेको छु, देख्न सक्नुहुन्छ। के कस्तो लाग्यो हजुरहरूलाई मेरो घर होइन? पहिले सधैँभरि एउटै कलर कति लगाउनु है, कहिले त यस्तो फरक गर्छु नि त, फरक तरिकाले यस्तो कलरहरू गराउँछु भन्ने यस्तो रङ्ग लगाएर चाहिँ मैले अहिले यस्तो कलर ब्लू कलर र रेड कलर लगाएको छु। अनि माथि चाहिँ व्हाइट र रेड नै लगाएको छु। अनि साथीहरू दशैं पनि आज त 13 गते, अब पर्सि निका पर्सि त अब दशैं छ नि त। अनि दशैंको के कतिको चहल पहल छ है। हाम्रो चाहिँ आज टिन हाल्ने अरे बाबाहरूले भन्ने सुनेको थिएँ। अनि यो चाहिँ आँगनहरू देख्न सक्नुहुन्छ, फेरि च्याप्टो बनाए आँगनहरू पनि। अनि यता फुलको बगैँचा थियो, यो फुलको बगैँचाहरू पनि पुरै फालेँ अनि सुकेको थियो नि त। अनि एउटा मात्रै थियो र एउटा मात्रै राखिदिएँ। अनि त्यही हो, दुइटै छोरीलाई चाहिँ नुहाइदिएर बसेको। अनि बालमा चाहिँ मैले मेहेन्दी लगाएको। अब यो बाल चाहिँ मैले नुहाउनु पर्ने हुन्छ। सो साथीहरू सबैजनालाई ह्याप्पी दशैं होइन, विजया दशमीको धेरै धेरै शुभकामना। जे जस्तो भए पनि कतिको दशैं होला, कसैको नहोला है, त्यस्तै हो। अहिलेको आन्दोलनले गर्दा सबैलाई खल्लो भएको छ, त्यही पनि हामीले जे जस्तो छ त्यसमै खुसी हुनुपर्छ, मनाउनु पर्ने हुन्छ। सो साथीहरू अब दशैंको दिनको भिडियोमा चाहिँ भेट्नुपर्छ है त। ल सबैजनाले धेरै धेरै माया गरिदिनु होला। ल हुन्छ साथीहरू, अब दशैंको भिडियोमा चाहिँ भेट्नुपर्ने हुन्छ। अहिलेलाई भने यति नै, हेरी माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। र आजलाई भने अर्को चाँडै नै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहीँ रोक्न चाहे। बाई साथीहरू, टेक केयर, सबैजनालाई धेरै धेरै माया है त। ल।